होइन, दर्शकहरूले के कमेन्ट गर्नुभएको थियो भने मुमाले भात पकाएको पहिलोचोटि देखेँ होइन, भात पकाएको त देख्नुभयो, त्यो त छँदैछ, तर सफा चाहिँ यति अरू बेला त्यो भान्सा जहिले फोहोर देख्ने हाम्रो सब्सक्राइबर हो, साँच्चै भनेको कान्छी भन्दा धेरै सफा मुमाले गर्नुहुँदो रहेछ भान्सा, त्यो कति मजाले चलक्क टल्केको हो नि।
अँ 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 हो, अँ त्यो त हो।
अरू बेला कहिले भन्नुहुन्न थियो सब्सक्राइबरहरूले, जहिले त्यो भान्सा फोहोर देख्नुहुन्थ्यो, तर यसपालि मुवाले भात पकाउँदा हो, यो चाहिँ म पनि हो, यो चाहिँ 100% भन्छु, हाम्रो कान्छी सरसफाइमा भन्ने कुरा चाहिँ बिल्कुल उयो गर्दिनँ म। तेरो पक्ष किन लाग्नु, मलाई लाग्ने त्यो सत्यको पक्ष लाग्ने। त मैले भिडियोमा पोल खोलेको चाहिँ होइन, यो कुरा चाहिँ अब आइन्दादेखि यसले पनि सुधारोस् भन्ने मात्रै कुरा हो। तर यो साथीहरूले चाहिँ हिजो 100% भन्नुभयो, म त लाग्दिनँ बुढी भनेर बुढीको पक्ष पनि लाग्दिनँ, आमा भनेर आमाको पक्ष पनि लाग्दिनँ, सत्य जे छ त्यसको पछि लाग्ने हो। अब मुवाले सफा गर्नुहुन्छ, सफा देखि नै हाल्नुभयो। अब मैले यसैमा मुवा सफा गर्नुहुन्छ कान्छी गर्दिनँ भनेको भए मै फटा हुन्थ्यो हिजो, अरू बेला कुरा गरे भए। तर साथीहरूले कुरा निकालेपछि मैले कुरा निकालेको मात्र हो नि त, हुन्छ नि। अब जे गरे पनि यहाँनिर तैँले राम्रो गरिस् भन्ने खालको चाहिँ यो संसारमा कोही पनि हुँदैन। चाहे तपाईँले जेसुकै गर्नुहोस्, तपाईँले भोलि तपाईँ विदेश जाँदै हुनुहुन्छ भने नि ए विदेश जान्छस् र अब विदेश गएर के गर्छस् त भन्छन्, होइन? होइन म यहीँ नेपालमै केही गर्छु नि भन भने ए नेपालमै गर्छस् र, नेपालमा के गर्न छाटकाट छ र, नेपालको हालत यस्तो छ र भन्छन्। होइन म त्यहाँ गएर दुध डेरी खोल्छु नि भन भने ए अब तैँले गाउँमा दुध डेरी खोल्न आँटिस्, अब दुध डेरी खोल्छस् र, अब दुध डेरीबाट उँभो लाग्छस् र भन्छन्। मतलब यहाँ केही गरेर केही गर्ने खालको यो संसारै छैन, गर्ने खालको यहाँ केही नै छैन, जति गरे पनि यहाँ अम्लो उठाउनु।
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ आज पनि निश्चल कविता भ्लगमा। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि आजदेखि अलिकति अथवा भएँ, अलिकति सन्चो भएँ। अनि हिजोसम्म त मेरो छोरोले भ्लग बनाइरहेको थियो अनि हेल्प गरिरहेको थियो।
म माथि गएको ल फेनमा।
अनि मेरो छोरो चाहिँ भर्खर मुवा र छोरो मावला जानुभएको थियो, भर्खर आएको। अनि गर्मी भयो अरे, फेनमा जाने अरे। एकदम धेरै घाम छ साथीहरू, एकदम धेरै गर्मी छ होइन। अनि आयुषले चाहिँ आउँदाखेरि चक्लेट ल्याइदिएछ नि त, अनि चक्लेट खाएको। अनि अब मुवा पनि भर्खर घामबाट आउनुभयो रहेछ, अहिले लगभग 4 बजिसक्यो। अब म पनि चिया पकाउनु पऱ्यो भनेर आज चाहिँ अलिक अथवा भयो साथीहरू। अनि अहिले नुहाइधुवाइ गऱ्यो अरे। हिजो ज्वरो आउँदा पनि नुहाउनु त नुहाउनै पर्छ नि त, ज्वरो आए पनि नुहाएँ, ज्वरो आएकोलाई जति नुहाएँ त्यति राम्रो हुन्छ अरे नि त। अनि नुहाइधुवाइ गऱ्यो अरे। अनि त्यस पछाडि अब आयुषको लुगाहरू पनि धुनु परेको थियो एक दुईवटा, त्यो धोयो अरे। अनि अब चाहिँ चिया पकाउनु पऱ्यो भनेर चिया पकाउनु लागेको। अनि साथीहरू अब आज अलिकति बेटर, अलिकति अथवा भइरहेछ आज। अनि त्यही भएर आज त कहीँ जानु पाइनँ नि त, कहीँ जानु सकिँदैन पनि, यो घाम पनि छ। अनि बल्ल बल्ल अलि सन्चो भएको, फेरि इनर्जी लस हुन्छ क्या हिँड्यो भने, अलि सन्चो हुने बित्तिकै हिँड्यो भने इनर्जी पनि पुरै लस हुन्छ। त्यही भएर अनि त्यसै त त्यो ज्वरो आएको बेला औषधि खाएकोले गर्दा औषधिले पुरै त्यो ऊ बनाउँछ क्या, हुन्छ नि तागतै नभए जस्तो पुरै विकनेस बनाउँछ क्या। अनि त्यही भएर कहीँ गएन आज होइन। अनि सबैजना साथीहरूले कमेन्ट गरिदिनु भएको थियो, जे भए पनि अब छिटो निको हुनु सबैजनाले। अब कसैले कोरोनाको सिम्टम भन्दै हुनुहुन्थ्यो, कसैले डेङ्गु भयो होला भन्दै हुनुहुन्थ्यो, तर त्यस्तो केही पनि होइन। यो भनेको अहिले सबैतिर चलिरहेकै ज्वरो रुगाभर्की हो नि त, अहिले सबैजनालाई छ क्या रुगाभर्की चाहिँ। अनि त्यही भएर यो सरुवा रोग हो मात्रै हो। अहिले धेरैजनालाई यो ज्वरो रुगामर्की धेरैजनालाई लागिरहेछ नि त, त्यस्तो भएको मात्रै हो, अरू त्यस्तो केही पनि भएको छैन। जस्ट अलिकति बढी टाउको दुख्ने अनि अलिकति बढी जिउहरू दुख्ने अनि अलिक ज्वरो आउने त्यस्तै मात्रै भइरहेछ, अरू खासै त्यस्तो केही भएको छैन साथीहरू। अनि धेरैजनाले सबैजनाले कमेन्ट गरिदिनु भएको थियो छिटो निको हुनु, गेट वेल सुन भनेर। अनि एक दुईजनाले, एकजना सिस्टरले कमेन्ट, एकजना बहिनी भनौँ न, बहिनीले पनि कमेन्ट गर्नुभएको थियो, दिदीहरू ज्वरो आएको भिडियोहरूदेखि त मलाई पनि ज्वरो आइसक्यो, अब तपाईँहरू निको हुनु अनि म पनि निको हुन्छु भन्दै हुनुहुन्थ्यो। हामीलाई ज्वरो आएको देखेर मलाई पनि ज्वरो आयो अरे, त्यसो भनेर कमेन्ट गरिरहनु भएको थियो। अनि धेरैजनाले गेट वेल सुन भनेर सबैजनाले कमेन्ट गरिदिनु भएको थियो होइन। उहाँहरूले एकदम धेरै प्रे गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो। त्यही भएर आजबाट अलिक अथवा पनि भइरहेछु, अलिक सन्चो पनि भइरहेछ आजबाट हिजोभन्दा। हिजो चाहिँ एकदम धेरै गाह्रो भइरहेको थियो, तर राति पनि ज्वरो चाहिँ आइरहेको थियो। तर अहिले बिहान चाहिँ टाउको दुख्यो, 1 घन्टा 2 घन्टा जति चाहिँ एकदम टाउको दुखेर फेरि दबाई खाएर सुतेँ। 2-3 घन्टा सुतेपछि चाहिँ अहिले चाहिँ अलिक सन्चो भइरहेछ। अहिले चाहिँ त्यस्तो धेरै दुखेको छैन, जिउहरू पनि अलिक सन्चो भइरहेछ। अब यतिकै यतिकै सन्चो हुन्छ होला, ज्वरो आउँदैन होला भन्ने चाहिँ सोचिरहेको छु। अब हेरौँ होइन, नआउनु चाहिँ पर्ने हो, किनभने अहिले यतिको सन्चो भएको, अब फेरि त आउँदैन नि त।
अब दबाई पनि खाइराखेकै छु। अनि अहिले म 8-8 घन्टामा त्यही ऊ खाइरहेको छु कि सिटामोल खाइरहेको छु। अनि एन्टिबायोटिक दबाई दिनुभएको थियो त्यही खाइरहेको छु। अरू सबै यस्तै हो साथीहरू होइन। अब सन्चो नभइकन बाहिर जानु पनि पाइँदैन। अब सन्चो हुने बित्तिकै बाहिर गएर पनि अब यताउति धेरै हिँड्न पनि सकिँदैन। अब केही बाहिरको चिजहरू अहिले खानु पनि हुँदैन नि त सन्चो हुने बित्तिकै। त्यही भएर अब अरू कामहरू चाहिँ थुप्रो गर्नुपर्ने छ साथीहरू। अब तिज आइसक्यो होइन, अनि तिजको लागि चाहिँ अब ड्रेसहरू नयाँ नयाँ आइसकेको थियो। अनि त्यसको लागि पनि अब भिडियोहरू बनाउनु पर्ने छ, नयाँ नयाँ ड्रेसहरूको लगाएर भिडियो पनि बनाउनु पर्ने छ। अहिले सन्चो नभएर सकेकै छैन क्या। अब भोलि नभए पर्सिदेखि चाहिँ अब खुरुखुरु नयाँ नयाँ ड्रेसहरूको भिडियो पनि बनाउनु पर्यो होइन। अब तिजमा लगाउनको लागि अब साथीहरूलाई नयाँ नयाँ ड्रेसहरू, साडी, कुर्ता सुरुवालहरू सबै आइसकेको छ। अब देखाउँछु अनि त्यस पछाडि हजुरहरूले नै अर्डर गर्नु होला होइन। अब मेरो वाट्सएप नम्बर छ, त्यहाँनिर सर्ट्स भिडियोमा पनि छ, भिडियोमा पनि छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि तिजको लागि, दसैँ तिहारको लागि अब धमाधम काम सुरु गर्नुपर्ने छ साथीहरू। तर के गर्ने, बिरामीले गर्दाखेरि पो अलिकति ढिला भयो त, नभए यतिखेर अस्ति काम सुरु भइसक्थ्यो होइन। अब यस्तै हो। सो अब एक दुई दिन पछाडि अब खुरुखुरु काम पनि सुरु हुन्छ। अनि सबैजनाले अब त्यही हो, भिडियो हेर्दै गर्नु होला। म भिडियोमै देखाउँछु हजुरहरूलाई कुन कुन ड्रेस हो अनि के के हो भनेर चाहिँ म हजुरहरूलाई भिडियोमै देखाउँछु। अब हजुरहरूले रेगुलर भिडियो हेर्नुहुन्छ भने त थाहा पाइ नै हाल्नुहुन्छ कुन दिन आउँछ अब ड्रेसको भिडियो भनेर। अनि त्यही हेरेर हजुरहरूले चुज गरेर अनि त्यस पछाडि मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, चाहे इन्डियाबाट होस् होइन, चाहे नेपालबाट होस्, चाहे उता बाहिर अमेरिका, अस्ट्रेलिया, जापान जहीँबाट होस्, हजुरहरूले जहीँबाट पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ड्रेसहरू अब नयाँ नयाँ आइसकेको छ नि त, अनि म हजुरहरूलाई भिडियोमा देखाइसकेपछि हजुरहरूले अनि अर्डर गर्न सक्नुहुन्छ होइन। अनि त्यस पछाडि हजुरहरूको अर्डर अनुसार अनि साइज अनुसार अनि मैले बनाएर अनि पठाउने हो यताबाट। अब त्यही हो साथीहरू होइन, सबैजनाले अब बिरामी हुँदाखेरि एकदम धेरै कमेन्ट गरिदिनु भयो होइन। जे होस् केयर गर्नु, अहिलेको एकदमै धेरै कडा ज्वरो छ, 4-5 दिनसम्म त गाह्रो पार्छ भन्दै हुन्थ्यो, नभन्दै आज ठ्याक्कै 4 दिन भएछ। आज 4 दिनमा चाहिँ अलिकति अथवा जस्तो भएर हिजोको जस्तो साह्रो चाहिँ परेको छैन आजदेखि। सो त्यही हो, अब म चिया सिया बनाउँछु ओर्छु होइन, अनि हेर्दै जानु होला। बाहिर चाहिँ गर्मी छ हौ, शीतल पनि छ अलिअलि। यहाँ हाम्रो दाइ के गर्नुहुन्छ? ओ सर, सर भन्नु पर्यो हौ, अब दाइ नभन्नु अरे।
ठिकै छ त, अब जे मन लाग्छ त्यही भन्न।
के भयो तपाईँलाई चाहिँ?
टाउको दुख्यो,
दबाई खानु नि।
कति खानु दबाई पनि खाँदा खाँदा वाक्क भइसक्यो दबाई।
अनि दबाई खाँदा खाँदा वाक्क मानेर भयो त, निको त हुनु पर्यो होला,
अब निको हुनलाई छाँटकाट पनि त हुनु पऱ्यो नि त, होइन र?
निको त हुनु पर्यो। दबाई खानु नि, दबाई खाएपछि निको भइहाल्छ नि।
निको
मैले पनि त बिहान टाउको दुखेपछि दबाई खाएको, त्यसपछि त सन्चो भयो।
खोइ त
डोज नपुगुन्जेल त जति नै खान्न भन्यो नि उयो, डोज पुगेपछि आफै छोड्छ।
थोरै डोज पुऱ्याइसक्यो नि, योभन्दा डोज, यो डोजले होइन अब ओभरडोज हुने मात्र बाँकी छ, अब ओभरडोज मात्र हुन बाँकी छ।
ल यहाँ बोल्दै गर्नु नि त।
ल साथीहरू होइन, अब ईशाबा आज चाहिँ यस्तै छ होइन। अब अहिले चाहिँ अलिकति केही न केही 20को 19 हो कि जस्तो चाहिँ लागेको छ। अब भाइरल ज्वरो हो कि खै के हो के हो, केही गाह्रो छ क्या, बुझ्नै गाह्रो छ। अनि जिउ आलस तालस, अनि ज्वरो एकछिनमा आउँछ एकछिनमा हराउँछ, एकछिनमा अब दबाई खायो भने 2 मिनट 3 मिनटमा आमामामा गर्मी यस्तो बनाइदिन्छ होइन। दबाई खाइसक्दा गर्मी पसिनै पसिना आइहाल्छ, दबाईले छोडिदिइहाल्छ। अनि गाह्रो छ के, एकदमै गाह्रो छ, हिँड्ने कुरो पनि भएन। अब यो घाम यस्तो छ, हेर्नु न बाहिर तपाईँहरूले देखिरहनु भएको छ होला, घाम यस्तो छ। अनि अब यही हो, अब खासै धन्न पो भिडियो बनाउन यसो अलिअलि भए पनि बनाउँदैछौँ यसो, किनभने रेगुलर भ्लग हाल्ने बानी होइन, कमसेकम राम्रो कन्टेन्ट त छैन, खासै राम्रो कन्टेन्ट त भएको छैन होला। अब के गर्नु, तर पनि आफ्नो व्यथा आफ्नो मनको शान्ति त हुन्छ नि होइन, तपाईँहरूलाई सुनायो ओरो भनेदेखि। अनि त्यही नै हो, अरू त के हुनु र। अब मलाई थाहा छ अब यो बिमारी भएको कुराहरू, यो बिमारी भएको कुराहरू भयो, नर्मल कुराहरू भनेको अब मान्छेहरूले चाहिँ के भन्छ भने नर्मल बनाएर हाल्नु नि हौ, नर्मल भिडियो बनाउनु नि होइन, नर्मल भिडियो बनाउनु के साह्रो यस्तो उस्तो भन्नुहुन्छ भन्न चाहिँ। तर कस्तो हुन्छ भने नर्मल चिज चाहिँ चल्दैन क्या, फेरि नर्मल कुराहरू चाहिँ पत्तै पत्दैन यहाँनिर। अलिकति होइन त्यो भन्छ नि अलिकति हावा तरिकाले बोलेन, अलिकति ह्याहेर हु गरेन भने मात्रै यहाँ केही हुनेवाला छैन। यहाँ नर्मल बिस्तारै अहिले बोलेकोले कसैलाई कसैको कानमा परो परेन थाहा छैन, तर हल्ला गर्नै पर्छ। यो एउटा लाइफै यस्तै हो क्या, यो राम्रो गर्दा पनि नराम्रै हुन्छ, नराम्रो गर्दा पनि नराम्रै हुन्छ कि जिन्दगी नै यस्तै हो क्या। कहिले यो सुख भन्ने चिज चाहिँ केहीमा हुनेवाला पनि छैन, केहीमा हुँदैन पनि लाइफ टाइममा। ल र अर्को कुरो कस्तो हो भने हुन्छ नि, अब जे गरे पनि यहाँनिर तैँले राम्रो गरिस् भन्ने खालको चाहिँ यो संसारमा कोही पनि हुँदैन। चाहे तपाईँले जेसुकै गर्नुहोस्, तपाईँले भोलि तपाईँ विदेश जाँदै हुनुहुन्छ भने नि ए विदेश जान्छस् र अब विदेश गएर के गर्छस् त भन्छन् होइन। होइन म यहीँ नेपालमै केही गर्छु नि भन भने ए नेपालमै गर्छस् र नेपालमा के गर्न छाटकाट छ र, नेपालको हालत यस्तो छ र भन्छन्। होइन म त्यहाँ गएर दुध डेरी खोल्छु नि भन भने ए अब तैँले गाउँमा दुध डेरी खोल्न आँटिस्, अब दुध डेरी खोल्छस् र अब दुध डेरीबाट उँभो लाग्छस् र भन्छन्। मतलब यहाँ केही गरेर केही गर्ने खालको यो संसारै छैन, गर्ने खालको यहाँ केही नै छैन। जति गरे पनि यहाँ अम्लो उठाउने मात्र छन्, आफ्नो काम गर्ने हो, जेसुकै भनुन्, कसले के भन्छ त्यसको पछि लाग्ने कुरा छैन। त्यस्तो पछि लाग्ने भएदेखि उहिले हामी होइन अहिलेसम्म हामी भ्लगिङमै हुने थिएनौँ, उहिले हामी भ्लग बन्द गरेर कोठाभित्र बस्थ्यौँ होला, किनभने फल्नाले के भन्छ कि ढिस्काले के भन्छ कि भनेर हिँड्न थाल्यो भनेदेखि त कहिले आफ्नो लाइफ पनि उयो हुँदैन र कहिले जिन्दगीमा पैसा पनि कमाउन सकिँदैन होइन। किनभनेदेखि अलिअलि उथर पुथर त गर्नै पर्छ, सधैँ एउटै कुरा कति गर्नु, मलाई पनि वाक्क लाग्न थालिसक्यो होइन। अब आज चाहिँ यस्तै हो, अब चिया खाने ओर्ने। यहाँ हाम्रो कान्छी यहाँ बसिरहेको चाहिँ तँलाई चाहिँ अलिक अथवा भयो
नुहाउनु भित्र। मलाई त अहिले केही भएको छैन, अहिले त केही भएको छैन।
अहिले केही भएको छैन
नुहाएपछि अझै सन्चो भयो।
हो? ए
तपाईँ पनि नुहाउनु न, नुहाएपछि जिउ खलक्क पखालिन्छ अनि सन्चो।
होइन, म अघिसम्म सन्चो थिएँ कि, अघिसम्म म एकदम सन्चो थिएँ, सन्चो नै भएर उठेको थिएँ, तर अघिदेखि मलाई एकदमै धेरै च्यापो क्या, फेरि पुरै सन्चो। अब चाहिँ अझै बिमारी हुने भयो क्या। अघिसम्म चाहिँ मलाई आनन्द थियो, अघिदेखि चाहिँ मलाई ह्याङ भएर होला खै किन किन जिउ आलस तलस भइरहेछ। ल चिया बना।
सो गाइस, अब चाहिँ म माथिबाट आइ पनि सकेँ। अनि यहाँ चाहिँ मामुले चिया पकाउँदै हुनुहुन्छ। मामु के गर्नुभएको?
है चिया त पाकिसक्यो त छोरो।
चिया पाएको?
तिमी
आयुषले खोर्सानी खाएको त डेन्जर लाग्यो त।
हजुर
भन त, खोर्सानी खाएको होइन आयुषले?
अँ, दुई दुईवटा म आएर मैले खोर्सानी च्यालेन्ज सक्यो।
कमेन्ट हाल्छु।
ए हाम्रो
कहाँ त हाम्रो खोर्सानी देखाइदियो।
आयुषले खोर्सानी खाएको पहिलोचोटि देखेको भनेर।
खोर्सानी होइन, अरू बेला नि खान्छु म। यी हाम्रो खोर्सानीको बोट, यी खोर्सानी कति छ यहाँ, उहाँभित्र यतापट्टि चाहिँ छ क्या अलिक। ए ए आया, यो अनि यता ए यहाँ कति छ खोर्सानी। यो एलोभेरा हाम्रोमा पनि धेरै छ। अनि यता नि छ खोर्सानी। अनि खोर्सानी अरू कहाँ पो थियो खोर्सानी? अस्ति ओ यहाँ पनि थियो कि, अहिले त छैन हौ यहाँ खोर्सानी। अनि यो मेरो लुगा, आम्मामा मेरो लुगा कति धेरै हौ नि, मेरो सबै लुगा छ त्यहाँ, धुने धुने लुगाहरू सबै छ त्यहाँ। अनि मामु चिया दिनु न,
चिया बाहिर छ, उसले खायो आएको भन्यो, त्यो भएर तिमीलाई चोरेछ।
चिया बाहिर ख। ए ल गाइज कन्टिन्यू भ्लग।
कहाँ आइपरेको, कहाँ आइपरेको?
काहीँ न काहीँ के न
के सम्झिँदै थियो स्कुलको साथीहरूलाई हो कि क्या हो?
होइन
त्यस्तै लाग्यो त
त कहाँ पुगेर आएको आयुष?
उता
मामालाई। अनि मामा के के खायो अरे?
मामालाई?
मैले दही र रोटी
रोटी खायो, सुक्खा रोटी कि गिलो रोटी?
त्यो गोलो
गोलो रोटी, घुमाएको रोटी। ल साथीहरू, अब यहाँनिर खाजा चिया र चिउरा। अब अचुक त खानु हुँदैन साथीहरू, नभए त के र सन्चो थियो भने त्यतिखेर खाजामा चटपटे चाउचाउ, साँधेको चाउचाउ चट्ट पिरो अमिलो जान्थ्यो होला होइन। तर के गर्नु, पिरो पिरो अमिलो नखाएर होला कि मुख पनि मिठो छैन कि, त्यो दबाईले मात्रै होला तितो हुन्छ त्यो दबाई खाएको मुख।
पास्ता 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 चाहिँ खानुभयो नि निको भएपछि।
अनि त्यहीमाथि त्यो भात पनि हुन्छ नि खल्लो नखल्लो, त्यो नुनै नलागेको जस्तो, केही नै नभए जस्तो। गाह्रो, आयुषले खाए जति भात खान पनि गाह्रो हुन्छ। बिरामी भएकोलाई त रुच्दै रुच्दैन भातै, अनि त्यही भएर त अनि झन् साह्रो पर्छ। गम गम रुच्ने भएदेखि त गम कि गम खाएर दबाई खाँदा केही हुँदैन थियो होला
अब म त निको भएपछि टमाटरको अचार फत्काउँछु, अनि त्यस पछाडि कुखुराको भन्दा खसीको मासु ल्याउँछु, कुखुराको पनि ल्याउँछु, आन्द्रा भुँडी पनि ल्याउँछु।
होइन।
5-7 परिकार बनाएर अनि खान्छु म हेर्दा त्यहाँ
म पहिला पास्ता ल्याउँछु, पास्ताको परिकार बनाएर खान्छु।
5-7।
के को परिकार
पास्ताको त्यो अस्ति देखेको थिएँ नि भिडियोमा।
त्यो? तपाईँले के के खाने अरे अरू?
म के के खान्छु खान्छु, मलाई कति थोक खान मन लागेको छ, तर जिउले गर्दाखेरि खानै पाइएन, के गर्नु गाह्रो छ।
म नि खान्छु।
तर सन्चो हुँदा मात्रै रहेछ हौ साथीहरू, के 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 खानु मन लाग्ने, तर सन्चो नभएको बेला त त्यो खानेकुराको नि याद आउँदैन रहेछ हौ, केही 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 सम्झिनु मन लाग्दैन रहेछ।
अनि मान्छेहरू कमाइसके पछाडि खानालाई लोभ गर्नुहुन्छ क्या। म यसो विचार गर्छु, लोभ किन गर्ने, खानु न टन्नै। हामी त बिमारी हुनुभन्दा 2 दिन अगाडि चाउमिन र मोमो टन्नै खाएर आएका थियौँ। बिमारी भएपछि खानै पाइँदैन, के गर्नु? बिमारी भएपछि भोलि बिमारी भइसके पछाडि तपाईँले यो खान्छु त्यो खान्छु भन्नु भने कहिले त्यो कुरा पाउनुहुन्न। तपाईँहरूको जिन्दगीभरि त्यो बिमारीले त्यो कुरा खानै दिँदैन। एकदम खानु पऱ्यो भने नि एकदम सुक्खा, एकदम पखालेर, एकदम बफ्याएर, एकदम त्यो स्वाद नबेतालको खानुपर्छ उसिनेर।
उसिनेर
त्यही भएर जिउ चङ्ग हुँदै खाने हो, मन लाग्छ मजाले खाने हो। जुनसुकै होटल जानुहोस् मजाले खानुहोस्, जुनसुकै होटल बस्नुहोस् मजाले, यो खान मन लाग्छ त्यो खान मन लाग्छ, खानामा लोभ गर्ने चिजै नगर्नुहोस्। हामी त्यही भएर खानेकुरामा कहिल्यै लोभ गर्दैनौँ, किनभने जिन्दगी एकचोटि आउनु पाउनु छ, भोलि बिमारी हुँदै अहिले अब खान्छु नि म भनेर खान मलाई कति थोक मन लागेको छ, लु त अब म गएर खान पाउँछु, पाउँदिनँ नि। मलाई चटपटे खान मन लागेको छ, मोमो खान मन लागेको छ, भातसँग चक्क झोल हालेर होइन, झोल हालेर सबै कुराहरू चट्टसँगले मिलाएर भात गरम गरमसँगले यत्रो खसीको मासु कडाममा टोकेर खान मन लागेको छ।
चिकन लेग
तर के गर्नु, मटन लेग पिसहरू खान मन लागेको छ, तर के गर्नु, अब अहिले मिल्दैन।
मटन लेग पिस अरे।
त्यही भएर म भन्छु होइन, धेरैजना कति खानुभएको भन्नुहुन्छ नि होइन, तर खान मन लाग्दा खाने हो, शरीरले जति माग्छ त्यति खाने हो। अब शरीरले मागेन, शरीरले सक्दैन भने त्यो बेग्लै कुरा हो होइन, तर खानालाई लोभ नगर्नुहोस्। 50 रुपियाँ छ भने 20 रुपियाँ खानेलाई खर्च गरिदिनुहोस् होइन, 20 रुपियाँ त 30 रुपियाँ चाहिँ राख्नुहोस्, 20 रुपियाँ चाहिँ खानुहोस् मजाले, जे जे मन लाग्छ त्यही त्यही खानुहोस्।
40 हौ, 10 रुपियाँ।
अनि त्यस पछाडि आनन्दले बस्नुहोस्, किनभने खानैलाई जन्मिएको यो संसारमा होइन, नखाइ त बस्न सकिँदैन। त्यही भएर अब हामी त झन् खाने सोखिन मान्छे, त्यसै पनि अब यी चटपटे खान मन लागेको थियो मलाई, कति चटपटे खान मन लागेको थियो, कामले गर्दा भ्याइएन। म त घरैमा बनाएर,
धन्न अस्ति बिरामी हुनुभन्दा एक दुई दिन अगाडि माइत गएर चटपटे खाएर आइएछ ल बे होइन। अनि त्यस पछाडि चाउमिन र मोमो खाएको थियौँ उहाँ पूर्वाञ्चल क्याफेमा। अनि अहिले बिरामी हुँदा केही खाउँ लागेको छैन, केही केही जबरजस्ती यो खाना खाजा पनि दबाई खानुको लागि मात्रै
हामी त्यो पानीमा भिज्दै नहिँडेको भएदेखि बिमार नै नहुने क्या।
पानी मात्रै,
हामी त्यो पानीमा भिजेर होइन, पानीमा भिजेपछि अलिक धेरै भाइरलले पनि भेट्ने हो कि, पानीमा भिज्यो भने म्याक्सिमम् मान्छेहरू बिमारी भइहाल्छ, किनभने फर्स्ट पानीमा भिज्यो भने चाहिँ फेरि सेकेन्ड पानीमा भिजेर केही हुँदैन।
पानीमा नभिजे पनि भाइरल छ अरे नि त।
जस्तो अब धेरै दिन पानी परेको छैन अनि एकैचोटि पानी पऱ्यो, त्यही पानीमा भिज्यो भने चाहिँ त्यो फोहोर पानी झर्छ कि क्या हो होइन, अनि पुरै बिमारी बनाइदिन्छ, त्यसले त अति बिमारी बनाइदिन्छ, सुताइदिन्छ। अनि त्यही भएर पानीमा भिजेर, पानीमा नभिजेको थियो त्यो दिन हामी भनेदेखि फेरि पानी परेको पनि थिएन, यहाँबाट दमक जाँदा जाँदै बिचमा यस्तो पानी परिदियो, कस्तो तरिकाले फस्यो फस्यो क्या। अनि म त बिमारी हुन्छु नै भनेर लागेको थियो त्यतिखेर, लु अब पानी पऱ्यो, पानीमा भिज्यो पनि। अनि फेरि अर्को गल्ती पनि के गर्यौँ भने पानी पऱ्यो, पानी परेपछि ठ्याक्कै यहाँबाट उहाँ गयौँ, उहाँ फेरि एउटा त्यो एसीमा पऱ्यौँ क्या, त्यो कपाल काट्ने ठाउँमा एसीमा पऱ्यौँ क्या।
त्यो पनि हो।
अनि एसीमा परिहाल्यौँ, अनि एसीमा बस्नु पऱ्यो झन्डै आधा एक घन्टा जति। अनि त्यसले गर्दाखेरि त्यो शरीर डिसब्यालेन्स भइहाल्यो, त्यसको भोलिपल्ट त बिमारी भएको होइन।
भिजेर गएको तीमाथि एसीमा बस्दा झन् जिउ चिसो भयो।
अनि म त बिमारी थिइनँ, म त बिमारी भएको थिइनँ साँच्चै भन्नु भने मेरो त बिमारीको केही लक्षणै थिएन। यो बिमारी भई यसलाई दबाई लिन गएँ, यसलाई दबाई लिन गएपछि दबाई लिएर आएँ, दबाई लिएर
सामान
हजुर माथि नसुत्ता नि, मामुको रोग चाहिँ होला सरेको होला।
आएपछि के अरे यता आइज न।
हजुर नि,
अनि के अरे के अरे
हजुर सुत्ता नि, मामुको रोग चाहिँ होला सरेको होला भनेको।
किन?
सर्छ नि त अनि छेउमा सुत्ता नि।
सर्छ रोग हो नि त नि।
अनि म त बिमारी नै भएको थिइनँ, म त कस्तो भएको थियो भने म त एकदम जिउ चङ्ग थियो मेरो त। अनि मैले यसलाई दबाई लिएर आएर दबाई खुवाएँ, यसले बिहानै उठी टाउको दुख्यो भने,
मामु अहिले गएर चोकमा टेप ल्याइदिनु न।
अनि टाउको दुख्यो भने, टाउको दुख्यो भनिसके पछाडि अनि मैले सोचेँ एउटा फ्ल्याक्सन खान त भने, एउटा फ्ल्याक्सन थियो खाएँ।
म जान्दिनँ।
अनि अलि अथवा भनेको अलि अथवा भने। अनि त्यसपछि अनि हामी गएर अनि मैले अब फ्ल्याक्सन पनि सकिएको थियो, अनि जानु पऱ्यो दबाई ल्याउनु पऱ्यो भनेर गएर दबाई ल्याएँ। अनि फ्ल्याक्सन मागेको, फ्ल्याक्सन माग्दाखेरि उहाँले के भन्नुभयो भने मेडिकलको दाइले फ्ल्याक्सन अलिक कडा हुन्छ नखानु, ओ के कुन दबाई पो दिनुभयो? डिको को न के पो होइन होइन डिकोल्ड होइन, सीबाट उठेको छ, सिओ के पो थियो यहाँ, मैले नाम पनि सर्चेको थिएँ।
पिङ्क कलरको गोली
पिङ्क कलरको गोली नर्मल दिनुभयो क्या, सिओडिओ के कोडोपाल कि कोडोपाल होइन, यो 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 हेर त, यो के छ, कोडो पावर, कोडो पावर, कोडो पावर होला खै के हो, कोडो पावर हो कि कोडो पावर हो त्यो होइन।
कोदो पार्की के भन्नु ल जा अब मुवा तपाईँलाई सुरु।
लु मुवा पनि हाँसुङ गर्दै हुन्छ त के होइन?
मुवा भनिसक्यो फेरि हरायो अर्को अर्को नै हाल्छु आउनु भयो।
अनि हात चाहिँ गर्दै तपाईँको पालो
होइन।
बिचरा मुवाले कति धेरै काम गर्नुभएको कान्छी बिरामीमा।
अब एकपटक यो सुत्केउनु
अनि एउटा कुरा चाहिँ आयो है, यो चाहिँ रियालिटी है, के हो भने देख्नेले चाहिँ जसरी पनि देख्नुहुन्छ क्या, आँखा बन्द गरेर पनि देख्नुहुन्छ क्या, सब्सक्राइबरहरूको आँखा चाहिँ कडै हुन्छ। के आएको थियो पढ्नुभयो कमेन्ट?
मैले यसपालिको हेरेको
राम्रो कमेन्ट त तपाईँ पनि कहाँ पढ्नुहुन्छ, तपाईँ पनि नराम्रो कमेन्ट मात्र पछि लाग्नुहुन्छ क्या, हाम्रो मुवा पनि नराम्रो कमेन्ट।
के आएको थियो? मैले मुवाले चाहिँ कति धेरै काम गर्नुभएको भनेको चाहिँ पढेको थिएँ।
पढेर म त भुटुक्कै भएर त्यो गरेर
त्यसो होइन, दर्शकहरूले के कमेन्ट गर्नुभएको थियो भने मुमाले भात पकाएको पहिलोचोटि देखेँ होइन, भात पकाएको त देख्नुभयो त्यो त छँदैछ, तर सफा चाहिँ यति अरू बेला त्यो भान्सा जहिले फोहोर देख्ने हाम्रो सब्सक्राइबर हो, साँच्चै भनेको कान्छीभन्दा धेरै सफा मुवाले गर्नुहुँदो रहेछ भान्सा, त्यो कति मजाले चलक्क टल्केको हो नि।
हो त्यो त हो।
अरू बेला कहिले भन्नुहुन्न थियो सब्सक्राइबरहरूले, जहिले त्यो भान्सा फोहोर देख्नुहुन्थ्यो, तर यसपालि मुवाले भात पकाउँदा हो यो चाहिँ म पनि हो, यो चाहिँ 100% भन्छु, हाम्रो कान्छी सरसफाइमा भन्ने कुरा चाहिँ बिल्कुल उयो गर्दिनँ म, तेरो पक्ष किन लाग्नु, मलाई लाग्ने त्यो सत्यको पक्ष लाग्ने।
मलाई त्यो भाँडा बटुका छरेको मन पर्दैन मलाई, फोहोर मैला मलाई मन पर्दैन।
यसले कतिचोटि यस्तोसम्म परेको थियो कि यसले कतिचोटि फोहोर देखेर मैले यसको त्यो भात पनि मैले नखाएर मैले यसलाई डबल पकाउन पनि लगाएको छु कतिचोटि, यसले गल्ती कतिचोटि यस्तो गरेकी छे। तर
अलि अलि
त्यो चाहिँ अस्ति नै भन्नुभयो नि डबल भात पकाउनु भएको
हो हो नि होइन,
होइन
थियो,
सत्य कुरा सत्य होइन,
हो अस्ति अस्ति अस्ति
हो यहाँ त पनि
डबल पकाउनु परेन नि त।
भयो छोड्न भन्न दिएन, तर पनि अलिक फोहोरी छ हो कान्छी सफा चाहिँ त्यति गर्दिनँ।
होइन, रियली सत्य कुरा भन्ने हो के त्यो।
मै पनि गाली गरिरहन्छु। म उसलाई भाँडा मोल्ला मै पखाल्न बस्छु होइन, तर मलाई चित्त बुझ्दैन र फेरि डबल माझ्न लाउँछु, मलाई चाहिँ मन पर्दैन।
तर अब यति भन्दा पनि उसको दिमागमा त पस्नुपर्ने हो नि होइन, साथीहरूले पनि यसो भन्नुभयो भनेर उसले ऊ योमा पनि पस्नेवाला छैन।
भने उसैलाई पनि थाहा हुन्छ कि।
मैले भने त मभन्दा त डबल सफा मुवा गर्नुहुन्छ भने त नि।
त्यसो भन्नुभन्दा पनि अबदेखि म पनि गर्छु भन्नु चाहिँ पर्यो क्या।
अन्त घरिघरि चाहिँ अब गाली पनि गर्छु होइन, अलिक फोहोर चाहिँ फोहोर।
होइन गर्नु त गर्छु कि।
तर देख्नेले त एकचोटिमै देख्दो रहेछ नि त होइन।
जान्नेले बुझ्नेले एकै तालीमा बुझिहाल्छन् नि।
अघि बिहानै गाडी
अन्त
त्यो स्ट्यान्ड लगाइराख नानी, स्ट्यान्ड
त्यो चाहिँ रियलै हो एकदम। मैले मेरो मनको कुरै गरिदिनु भयो। म जहिले गाली गर्छु कान्छीलाई फोहोर भयो भनेर।
होइन, कान्छीलाई जहिले होइन, कान्छीलाई गाली जहिले गर्नै पर्छ, किनभने सफा चाहिँ यसले राख्थिनँ, यो कुरा चाहिँ 100% स्योर हो होइन। किनभने यो कुरा मैले भिडियोमा पोल खोलेको चाहिँ होइन, यो कुरा चाहिँ अब आइन्दादेखि यसले पनि सुधारोस् भन्ने मात्र कुरा हो। तर यो साथीहरूले चाहिँ हिजो 100% भन्नुभयो, म त लाग्दिनँ बुढी भनेर बुढीको पक्ष पनि लाग्दिनँ, आमा भनेर आमाको पक्ष पनि लाग्दिनँ, सत्य जे छ त्यसको पछि लाग्ने हो। अब मुवाले सफा गर्नुहुन्छ, सफा देखि नै हाल्नुभयो।
म फेरि अब
अब मैले यसैमा मुवा सफा गर्नुहुन्छ कान्छी गर्दिनँ भनेको भए मै फटा हुन्थ्यो हिजो, अरू बेला कुरा गरे भए। तर साथीहरूले कुरा निकालेपछि मैले कुरा निकालेको मात्र हो नि त।
तर मैले हिजोको कमेन्ट पढेको छुइनँ, मैले हिजोको उनै हेरिनँ। अब उसलाई चाहिँ 8-9 बजाउँछ रातिको भात दिनलाई, म 7 बजे म माथि चढ्छु भात खाएर। मलाई राति मन पर्दैन, बिहान 9 बजी खानु, बेलुका 7 बज्दा खाना खाएर माथि चढ्नु। रातभरि ऊ भन्छ मलाई राति नै जाँगर चल्छ, मलाई दिउँसो अल्छी लाग्छ भन्छ र रातभरि भुइँमा हल्लिरहन्छ। तर त्यो काम चाहिँ नगर्नु भन्छु म चाहिँ उसलाई।
त्यही हो होइन। अन्त अनि अरू बेला त्यो भान्सा जहिले फोहोर देखिने, हिजो सब्सक्राइबरले आफै टक्कसँगले हेर्नु त कति राम्रो त्यो चिलो कति मजाले टल्किएको, मैले त फेरि भिडियो हेरेको पनि छैन, तर सब्सक्राइबरहरूले त्यो देख्नुभयो भनेपछि अरू बेला त कहिले त्यो भान्सा म पनि क्लियर देख्थिनँ थिएँ। तर भनेपछि कान्छी अब बुझिस् नि होइन कति कुरा सुधार्नुपर्छ
बुझेको छ, बुझेँ। अब सुधार केन्द्र लगेर हालिदिनु मलाई, अब सुधार केन्द्र लगेर हालिदिनु।
होइन। ऊ यस्तो कुरा गर्छ अब, लु
के को सुधार होइन, मान्छेले नि
यस्तो कुरा गर्छ अब।
ए अनि मैले होइन भने त मुवा
मान्छेले देखेरै जान्ने हो कि जान्ने हो। मैले त मलाई त सिकाएको होइन, मेरो आमाले नै गरेको देखेर नै मैले। अझ हामी त खरानीले भाँडा मोल्थ्यौँ, साबुनले त मलाई चित्तै बुझ्दैन थियो। खरानी मसिनो खरानी राखेर अलिकति भुटो हालेर सही सही पारेपछि काहीँ पानीको थोपा पनि अडिँदैन थियो, गिलास हेरेर ऐना जस्तो देखिन्थ्यो। अहिले अब साबुन आयो, साबुनले पनि मजाले अलिक दरा नारी पारेर मोल्यो भने त राम्रा हुन्छन्।
ल साथीहरू, अब चाहिँ अर्कोचोटि यसले भात पकाउँदा भान्सामा भात पकाउँछ के के गर्छ त्यो कमेन्टमा लेखिदिनु होइन। तपाईँहरूले त निहालेर नि हेर्नुहुन्छ अनि यसले त्यसैमा सुधार गर्छ। हुन त धेरै कुरा सुधारेकी पनि छे छैन त, सुधार त गरेकी छे, तर पनि
सुधार होइन, सुधार त गर्नुपर्छ। अरूभन्दा पनि ढिली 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 छ क्या, काम गरेको चित्त नबुझ्ने क्या ढिलो।
ढिलो।
बिहान उठेर चियाका मालमत्ता पनि भात खाने धन्नासँगै मोल्नु भन्छ, अनि अब त्यो दिउँसोका पनि बेलुकासम्म चित्त चाहिँ बुझ्दैन र पनि अब के गर्नु होस् है भन्छु, छोडिदिन्छु। जाँगर चल्यो भने बसेर गर्छु आफै, चलेन भने छोडिदिन्छु। तर अल्छी चाहिँ अल्छी नै छ, भएकै कुरा गर्नुपर्छ। यो मुवाले गरिदिन्छ कि भनेर बाटो हेर्छ कि जस्तो पनि लाग्छ घरिघरि। अनि आएर बस्छु भाँडा मोल्न। छैनौँ हामी धेरै, 5जना नानी र निश्चल, कविता, बाउ र म 5जना मात्रै छौँ।
त्यसमा केही भन्नु छ कान्छी?
काम केही छैन, पकाउने र खाने मात्रै हो, अरू केही छैन। अनि यिनीहरूकै भिडियो बनाउने, नभए दिनभरि सुत्ने, के त्यति नै काम।
ल साथीहरू, अब आजको उपरान्त चाहिँ यसले पनि अब भान्सा सफा राखेर मुवाको जस्तै टिलिक्क टल्काउन नसके भने मुवाको भन्दा अलिकति कम टल्काइ भने पनि भयो, किनभने बिस्तारै बिस्तारै धेरै टल्किन्छ होइन। के भाइस?
नानी तेरो हात सात पिल्स्याउँछस् है,
पकायो।
ल साथीहरू आजलाई यति नै होइन।
नगर त्यसो।
अब किनभने किन किन त्यहाँ खिचिँदैन नानी, त्यस्तो नगरौँ, हुँदैन हुँदैन, त्यस्तो स्ट्यान्ड हुँदैन,
मेरो स्ट्यान्ड खिच्नु न, स्ट्यान्ड
त्यस्तो अर्को त छैन स्ट्यान्ड गर्ने खालको।
स्ट्यान्ड सिस्ट्यान्ड नगरौँ, स्ट्यान्ड नगरौँ।
छ छ छ।
ल साथीहरू आज अब यस्तै हो, अहिले बिमारी भएर टाढा जान नसकेको हो, बिमारी भएर भिडियो बनाउन नसकेको हो होइन। यत्तिकै गफ गरेर हालौँ न, एक दुईवटा कुरा भए पनि सेयर गरौँ भनेर सेयर गरेको।
किन ठुलो चप्पल लाएर कुदाएको?
I hope आजको भिडियो मन पऱ्यो होला या परेन त्यो आफ्नो ठाउँमा छ होइन। अब जे होस् होइन, हेरिदिनु।
हेरिदिनु राम्रो मानेर।
त्यही हो, अब यहाँनिर अब त्यही हो, अब राम्रो कन्टेन्ट त कसैले हेर्न खोज्दै खोज्दैन, नराम्रो कन्टेन्ट अलिकति यताउति प्र्याङ्क स्याङ्क यताउति नचाहिँदा कुराहरू यस्तै यस्तै मात्र हेर्नुहुन्छ, त्यो थाहा भएकै कुरा हो। अब यस्तै हो, अब संसार यस्तै छ होइन, के गर्नु यहाँ।
अब बिरामी हुन्जेल चाहिँ यस्तै मात्रै आउँछ फोटो भिडियो, अब हिँड्न सक्दैनन्।
अब यस्तै मात्रै आउँछ। अब भोलि पर्सिदेखि चाहिँ अलिकति अथवा हुन्छ कि भन्ने आश गरेको छ, अथवा हुनसाथ गइहाल्ने हो चटपटे खान मजाले। अघि मैले भने नि के के खाने भनेर, ल होइन त्यही हो।
आयोस् आमामामामा।
अनि अब एक दुई दिनमा अब बिजनेसको कामहरूको अब बारेमा, लुगाहरूको बारेमा पनि भिडियो आउँछ। अलिकति अब हामी यहाँबाट उठ्न साथ, अब बिमारी भएर उठ्न साथ अनि हामी काममा लागिहाल्छौँ। जो जसलाई जे जे कन्ट्याक्ट गर्न मन लाग्छ होइन, देश विदेशमा केही सामानहरू चाहिन्छ, केही सामानहरू मगाउन चाहनुहुन्छ नेपालबाट भनेदेखि हामीलाई होइन अर्डर गर्न सक्नुहुन्छ, लिस्टहरू पठाउन सक्नुहुन्छ
के खाएर आउनुभयो तपाईँले?
सोमबारको व्रत को कोले लिँदै हुनुहुन्छ यसो
होइन। सोमबारको व्रत
भोलि त मुवा व्रत हो।
भोलिदेखि सोमबारको व्रत को कोले लिँदै हुनुहुन्छ सबैलाई महादेवले रक्षा गरून् भन्दै होइन। अब हामी सोमबारको व्रत बस्ने नबस्ने सबैलाई कल्याण गरून् शिवजीले भन्दै म पनि बिदा माग्न चाहन्छु।
ओ ल
नमस्कार।
नमस्कार। ल म पनि नमस्ते होइन। अब म पनि भोलितिर निको भएपछि अनि अझै मजाले भिडियो बनाउँछु होइन आइस।